बाबाजीहरू बिहानदेखि सुरु भइसक्यो आफ्नो दोकान थाप्नु प्रसाद बोकेर हो। यहाँ त बाबाजीहरू पिछा पर्छ, हाम्रो पछाडि दुई तिनजना बाबाजी पिछा पर्दैछ। पूजा करोगे यो करोगे त्रिवेणीमा नुहाउने। ल ल ल, ऊ पारिपट्टि पनि देखाऊ। मानसा देवी ऊ माथि, अब ऊ माथि देख्छ, अहिले बादल लागेको रहेछ। जुम गरेर देखाउ त, ऊ पर मानसा देवी।
उता माथि,
त्यहाँ अहिले यो रोड पार गरेर जानुपर्छ, त्यो टोटोमा गयो भने पुरा घुमाएर दिन्छ हो।
ऊ माथि त्यो टावर भएको
देख्दैन देख्दैन होइन, देख्दैन हौ, खै हेर्नु त।
बनाऊ जुम यसो मानसा देवी भनेर बनाऊ न जुम गर्दै।
ल मानसा देवी चाहिँ यहाँ पर छ। अहिले चाहिँ पुरा बादल फगिरहेको छ, देख्दैन यहाँनिर हो। म त्यहीँ गएर देखाउने छु। अहिले चाहिँ हामी हरिद्वारको हर्की पौडीमा छौँ। यहाँनिर ओ यहाँ गङ्गा स्नान गर्दैछ यहाँनिर। अन्त उहाँहरू चाहिँ गङ्गा स्नान भरे त्रिवेणीमा गर्ने अरे, कहिले गर्ने हो। जाडो यस्तो जाडो छ, उहाँहरू यसरी नुहाउँदैछ। यो चाहिँ ल है, ठन्डामा दुईजना आमा यहाँ खुट्टा डुबाउनु जाँदैछ, पुरा पाप धुने अरे यहाँनिर हो।
त्यो लोकल पारा
यहाँ हाल्नु नि पछाडि कति हजुर। ल खुट्टाहरू डुबाउनु न ल, हातहरू टाउकोमा पानी हाल्नुहोस्, सुभाषलाई अलिक मन सन्तोक हुन्छ ल।
लखन भाइ।
बहुत बढ़िया। हो त, आराम से हाँ, गिर्ना नै सुभाष, चप्पल माथि राख, लड्छ है लड्छ है। ल है, खुट्टा नधुने, गङ्गामा पानी चढाउनुहोस्। ल सुभाष तिमी पनि गर, मैले यहाँ गर्दैछु, दुईजना पानी चढाउ न। के गर्नु, मन सुभाषको राख्नुलाई गर्नुपर्ने रहेछ। अनि गङ्गा माया में जुते चप्पल पहन कर जाना मना है भयो।
गऱ्यो त त्यो त के
अब यहाँ सुभाषले रुद्राक्षलाई यहाँ शुद्ध गर्नुको लागि तयारी गर्दैछ।
डोरी समाएर दिमाग नघुमे चक्कर नआए त डोरी समाएर खुट्टा चाहिँ नधुनु अरे। मान्छे नुहाइराखेको छ त्यहाँ।
अन्त ऊ पानी थापिदिँदैछ अरू।
लागि त्यहाँ मन्दिर दर्शन
हिँडेर पुग्दैन नि, ऊ माथि डाँडा हो, गाडीमा त कस्तो टाइम लाग्छ।
ऊ त्यो टावर देखेको होला, ऊ त्यो
अब ऊ हेर्नु सुप, तिम्रो अगाडि हेर त भैया, ल भैया डुब्यो। अरे डुब गए कोही, कहाँ गया ये? ओ my God, किधर गए वो?
डोरीसम्मको छ हौ, ऊ त्यही छ त, उताले उताले हेर्नु न,
कहाँ डोरी छ? अरे डुब गए तो खै कहाँ गया ये लोग? डोरी पकड़ा हुआ है। ओ my God, खतरा है ये तो।
डोरी छ डोरी,
कितना 2-3 मिनट में बाहर निकला ये तो। डोरी रहेछ है त्यहाँ। ऊ स्विमिङ पनि आउँछ। ओहो देखो देखो देखो, वही त कति मिनटसम्म कहाँ हरायो ऊ, फेरि हरायो हेर नि सुप, यहाँ यो मान्छे हरायो ऊ।
त्यही डोरीमा डुब्दैछ। बगाइ नगयो भने त कहाँ त्यो बानी हो नि उनीहरू, बानी
कहाँ छ उसको हात चाहिँ? यहाँबाट निस्किन्छ है अब। यहाँभित्र ऊ उता निस्क्यो,
के के समाउँदैछ।
डोरी भित्रभित्र रहेछ कि, अलिक पर भन्छ मलाई, भित्रभित्र डोरी रहेछ। ऊ फेरि डुब्यो त्यो मान्छे।
दिवसपुरीमा त घुमेर पस जान्छ म त डर।
सुप भयो आऊ। उही मान्छे हेर्नु न, अम्बो यस्तो जाडोमा कति डिप्की लगाइरहेछ भित्रै। छु ऊ ऊ
माछा समाउँदैछ त ऊ त्यहाँनिर ऊ ठेङ्गी बोकिरहेछ नि त्यसले, ऊ हो नि, ऊ त्यो ऊ ठेङ्गी माछा लाउने
होइन होइन, कहाँ हो खुङ्गी त? त्यो होइन आपा, त्यो होइन, त्यो होइन, त्यो मान्छे होइन, ऊ त आफ्नो
ऊ त्यो हेर्नु नि, ऊ त्यो उसको छेउछेउ जाँदैछ
ब्याग बोका ल भरे लगाएको छैन बाबाजीहरू आए। अबै त्यो मान्छे हेर्नु न, पानी पस्दैन त्यसमा चाहिँ कि, तर ब्रिदिङ पुरा कन्ट्रोल हुनु पऱ्यो नि, ब्रिदिङ त कन्ट्रोल हुनुपर्छ।
चस्मा लगाएर हो,
यहाँ पस्यो एउटा मान्छे। ओहो सब गङ्गा नुहाउँदैछ यहाँ। ओहो खतरा रहेछ यो मान्छे त। ऊ कति मिनट डिप गर्छ भित्र हेर। हरायो हरायो, यतै हरायो यतै हरायो। आमामामा, 1-2 सेकेन्ड भयो, 3 सेकेन्ड भयो, 3 सेकेन्ड भयो, निक्ला नै बाहर, निक्ला नै। कहाँ गयो? ओ निकल गई, ओ निकल।
भरिएपछि ऊ पर पुऱ्याउनु भयो, यता निस्केर उता
कहाँ पुऱ्याउँदैछ पर चाहिँ? पैसामा टिपेको त्यो मान्छे बिचरा। म त त्यो पुरा पाप धोएको पो होला भनेको त त्यस्तो पो रहेछ।
गर्छ।
अब ऊ पारि मानसा देवी हो, यहाँ जाने हामी। आजको मौसम भन्नुपर्दा चाहिँ यस्तो छ, खबर देखाउनु म भन्छु। आजको मौसम चाहिँ यस्तो छ, यी पुरा अहिले अलिक फग हटेको छ। सो जाडो चाहिँ यस्तो छ, यी मुखबाट हावा निस्किँदैछ। अब ऊ पारि मानसा देवी जानुपर्छ। अब यो पुलबाट भएर हामी मानसा देवी उडन खटोलामा जाने। तिमी त भिजेछौ त हौ।
अब चाहिँ हामी यो मानसा देवीको लागि अब यो पुल क्रस गर्दैछौँ। सरी। अनि यी गङ्गा नदी चाहिँ यस्तो दामी देख्छ बिहानको। अहिले यो कति बजेको छ हौ? कति बज्यो आपा अहिले टाइम?
ए मोबाइलमा होला नि।
यहाँ देख्दैन नि। हामी कति बजी निस्केको त्यहाँबाट? 10-11। अहिले त 12हरू बज्नु आँट्यो ल, तर दिनको घाम भन्ने त कहीँ छैन। यस्तो जाडो छ, यस्तो जाडो छ कि के भन्नु र।
पैसा छम छम हाल्दो रहेछ।
यो के हो त?
उता भित्रपट्टि खिच न रेणु।
ल ल बस्नु न, ग्रुपमा बस्नुहोस् न। दामी देखिरहेको छ नि। अन्त यी दिन यस्तै भए पनि फोटो चाहिँ राम्रो निस्केको छ। ल भिडियोमा आयो तपाईँहरू, ल फोटो होइन भिडियो गरेँ। यहाँ के हुँदो रहेछ खै। अब यो हामी चाहिँ ऊ माथि मानसा देवी मन्दिर छ, त्यहाँ जाँदैछौँ। यहाँ यो खानेकुराहरू के के चिज हो केही बुझेन, पेडाहरू के के हो के हो, दबाई पानी एकदम नचिने चिजहरू यो। बाबाजीले माताजीले बेच्दै यहाँनिर यस्तोहरू यस्तो रुद्रमालाहरू बेचेर बेचारा यहाँ यसरी छ। यता चाहिँ अहिले 12 बज्यो होला हौ यसो। ए 2 बज्यो, 2 बजे छैन होला, हेर्नु त घडी। अरे 2 बजे छ, 2 बजेको सिन पनि यस्तो अँध्यारो हुन आँटेको जस्तै। त्यो खै के हो खानेको चिजहरू रहेछ। यहाँबाट हेर्दै जाउँ न ल, यताबाट जाउँ न। आपा आउनुहोस् है, सँगसँगै आउनुहोस् है।
अरे क्रॉस कर ले आते हैं।
ठिक छ। यो सिर्फ यही है, वो दूसरा भी होता है ना एक त्रिशूल टाइप का ये है।
और कौन सा? हाँ ये है ना, इसको जरा सब डिजाइन है इसी में।
ए सब डिजाइन है। ओके ओके, ये ले लो। कैसे करके है ये?
फूल वाला भी है, त्रिकोण वाला भी है।
कैसे करके है एक का?
20 रुपए का है।
20 रुपये का एक है। ओम ले लो, त्रिशूल ले लो, ठीक है ना। ये एक, ये त्रिशूल एक ले लो। ये पकड़ो तो सब म दिन्छु तिमीलाई। ये लो, एक त्यो चाहियो हो।
इसका पानी मैंने क्या करता है,
नहीं, पित्तल का है, ये ब्रास का है।
नहीं सड़ेगा, जंग नहीं लगेगा ना।
नहीं,
न दो ले लूँ ना, ये लो पकड़ो सु, ये पकड़ो।
बिल्कुल नहीं, पित्तल का है ये, ओरिजिनल ब्रास का।
भयो, यो किन लाने, यो पनि लाने।
एकछिन हो शिवजीको। अन्त यस्तो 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 त्रिशूल क्या बोलता है, यू नहीं बोलता है, क्या बोलता है?
ये क्या है पता नहीं क्या बोलता है इसका ना, सारा चीज़ है समझ में नहीं आता क्या क्या है। बस ये रुद्राक्ष मेरे को समझ में आया, बाकी क्या नहीं।
ये रही देखो इधर।
3 सेट होता है, एक त्रिशूल एक यू जैसे कुछ होता है।
हाँ, ये तीनों है। हेलमेट वाला ये है, देखो इधर।
एक हो, हाँ एउटा वो तो ले लिया ना।
ये है त्रिकोण, ये देख लिया।
ओहो कुण्डा कुण्डा यस्तो चिजहरू पाउँछ यहाँ बाबाजी।
ये त्रिशूल,
तीन सेट हुन्छ हौ।
खाली त्रिशूल।
त्रिशूल ले लिया है।
ये वाला कहाँ लिया?
क्या क्या है पहनने का। आमामा चुडिएको दोकान रहेछ नि त यहाँ त, पुरा ओमहरू लेखेको रहेछ है, धेरै कुरा।
ये लिया है।
चाखा चाहिँ
यू वाला दे जो रखा है, ये वाला।
पुग्नु पाएन त। यता चाहिँ हामी मनसा देवी जाने गल्ली हो यो चाहिँ। अब हामी मनसा देवीकोपट्टि लाग्दैछौँ, यो गल्लीबाट निक्लेर कहाँ जानुपर्ने हो? अच्छा मानसा देवी किस तरफ जाए? इस तरफ। आहा यो गली त एकदम चकाचक रहेछ हो पुरा। यहाँ प्रसाद वगैरह भण्डारा, यहाँ पनि फरेनर्सहरू पुरा आउँछ यस्तो लुगा त खै तेरिका।
चन्दन छ रेणु घरमा?
हजुर छ त, छ छ छ।
चन्दन छ।
हामी त चन्दन स्टोरबाट चन्दन लगेको थियो है पहिला, राखियो रहेछ। के हो सोध्दै सोध्दै ल, सोध्दै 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 यता होला। यो जहाँ दोकान खोलेको छ यतै हुनुपर्ने। आर खटियार के के हो है, केही नचिन्नेहरू। कस्तो दामी दामी चिजहरू हो तर यो।
रङ उडी जाने हो
हजुर
यसको कलर उडिरहन्छ।
अँ रङ उडिजान्छ होला नि त है। अर्काले सेतो जरमा बोकेछ पानी हो। आहा यहाँ त सिन्दुर यसरी राख्दैछ माता देवीलाई चढाउनुको लागि होला नि त। आमाम सब दोकानमा यस्तो यस्तो सिन्दुर राखेको छ हौ। जाँदैछु मानसा देवी मन्दिर जाँदैछु। यो चाहिँ यस्तो उकालो छ, यो चाहिँ एकदम पहाडको चुचुरामा छ मानसा देवी मन्दिर चाहिँ। यहाँनिर हरिद्वारको हर्की पौडी देख्यो, हर्की पौडीको अपोजिटमा छ मानसा देवी, एकदम हिमालको यस्तो पर्वतको चुचुरा जस्तोमा छ।
31
हामी चाहिँ यहाँनिर यो उडन खटोला भन्छ, रोपवेमा जाँदैछु।
नेपालीमा घिर्लिङ
नेपालीमा खै घिर्लिङ भन्छ, उडन खटोला हिन्दीमा भन्दो रहेछ, इङ्ग्लिसमा रोपवे। यहाँ ठोकिन्छ जस्तो देख्छ है हेर्दा। अब यहाँ घुटुक गर्छ हेर ल, घुटुक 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 घुटुक। ओह्रालो आउँदा त यस्तो चिउचिउ हुन्छ, सब हामीलाई देख्दैछ।
नागे
उनीहरू खुट्टाले हिँडेर जाँदैछ, कहिले पुग्ने आमामामा, आधा एक घन्टा लाग्छ। ठिकै छ, हामी त अब यसको पहिला पनि चढ्यो नि त हामी। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, हाम्रो चाहिँ आपाको चाहिँ फर्स्ट टाइम होला यहाँ हो। सुपमा छु चिसो चिसो यस्तो हावा, यसको चाहिँ अर्कै मजा छ है यहाँनिर, हावा यस्तै छ हो।
अन्त
सब मुखमा नल्याउनु, मेरो अनुहार यस्तो ठुल्ठुलो देख्छ हो।
ऊ माथि त्यो ऊ त्यहाँ पुग्छ,
त्यहाँ पुग्नुपर्छ।
अघि तलबाट देखिन्थ्यो त्यहाँ त अनि
तल चाहिँ चण्डी देवी पनि काट्यो भने चाहिँ, तर हामीले त्यो पुरा योभन्दा चाहिँ टिकट नहराउनु, अहिले यहाँ ब्याक आउँदा यो देखाउन परेको भन्दैछ नि, वान बाई वान। ओहो
तलबाट
ठन्डा त्यस्तै है, जङ्गलहरू हेर है। यहाँबाट हर्की पौडी त यता तल छ नि, यो सबै तल देख्ने सब हर्की पौडी। आज चाहिँ मौसम एकदम खराब छ, त्यही भएर हर्की पौडी राम्रो चाहिँ मानसा देवी मन्दिर हो।
परेछ ऊ जस्तो देखिँदैन टावर जस्तो
हजुर हजुर। ओह यसरी ओह्रालो अहिले ओह्रालो झर्दा त चिउँ चिउँ हुन्छ नि आपा यहाँ त ओह्रालो चाहिँ।
होइन, तर अलिक बिस्तारो ल्याउँछ ल।
लाइट गयो भने के हुन्छ, अब झन् उकालो हुन्छ है।
त्यहाँ
अनि सुब्जीलाई अलिक डर लागेछ हो यहाँनिर, सुब्जीलाई अलिक डर लागेको अवस्था भन्ने जबरजस्ती गाल पारिदिन्छ।
कतिवटा क्लबहरू
रिसाउनेलाई झन् रिसाइबस्छ कि, झन् रिसाइदिनुपर्छ नि।
केसरी महल भन्छ
आहा यो ग्रिनवाला ग्रिन ओरेन्ज यो त दुई दुई मिनटमा चलिबस्दो रहेछ यसरी। आमामा रोडबाट हिँड्यो भने त कहिले आइपुग्ने नि, यत्रो हिँड्दा हिँड्दा माथि आउँदा पसिनाले खलखल।
अफर पुरा टर्निङ रहेछ नि।
अब यहाँ झन् उकालो हुन्छ ल, लास्ट पुग्न आँट्यो अब। यी यस्तो छ यहाँ, अब उनीहरू चाहिँ सबै हिँडेर गाडीमा पनि आउँछ नि त, गाडीमा अलिक महँगै छ। यसमा चाहिँ वान वे टिकट र डाउन चाहिँ यो चाहिँ 199 पर लाग्दो रहेछ पर हेड। ए टक्कै यहाँ आइपुग्यो। यहाँनिर बाँदरको ग्रुप थियो नि, उसो हेर्छ अझ पनि रहेछ हेर्नु न। ल अब हामी चाहिँ यहाँनिर स्टेसन पुगिसक्यो उडन खटोलाको। हो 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 ल्यान्डिङ हुनु आँट्यो, ल्यान्डिङ भयो, हो हो ल्यान्डिङ भइसक्यो। Oh my god, oh my god, yes. अब माता देवीको दर्शन गर्नुपर्छ, त्यहाँदेखि चाहिँ हामी फेरि यसरी नै खोल्छ होला नि त, अनि मात्रै खोल्नुहोस् है, पक्रेर ल आपा आरामसे। मान्छे म अहिले ल।
फ्यामिली हम लोग सब फैमिली ओन्ली फ्यामिली है ना।
डोनेसन।
अब चाहिँ हामी उडन खटोलामा फेरि ओह्रालो मानसा देवी मन्दिर दर्शन सकिसकेर ओह्रालो झर्दैछौँ। घाँटी पनि कस्तो भयो आम्बो, कस्तो भिड है, कस्तो भिड भन्नु पर्यो, यस्तो भिड थियो। यी अर्को यसरी आउँदैछ दुई दुई मिनटमा यस्तो। अब यहाँ घुटुक हुन्छ है, घुटुक घुटुकको भुइँचोला कस्तै हुन्छ।
यो के जाति यो
हर्की पौडी, यो चाहिँ हर्की पौडी। ऊ अर्को आयो, ऊ तल देख्दै गरेको हर्की पौडी। ऊ यसरी आमामामा म त उठेर भिडियो गरिदिएको है।
गङ्गा पो भन्दैछ।
हर्की पौडी गङ्गा, जग्गाको नाम चाहिँ हर्की पौडी भन्छ हो, त्यो गङ्गा भन्छ मुनि त्यो बग्दै गरेको नदीलाई चाहिँ।
तिनवटा पुल त देखेँ, अरू कतिवटा रहेछ।
हजुर यी यसरी दुई दुई मिनटमा यसरी आइबस्छ हो। यो चाहिँ डाउन जाँदैछ। म हिँडेर आयो भने त कहिले आइपुग्नु हेर यो रोडबाट, गाडीमा पनि भाडा निकै लाग्छ नि होइन। अप डाउन 199मा ठिकै हो नि त है, अप डाउन। हो जय माताजी। हो सुब्जी यता हेर त, ओहो ठिक छौ? छोटा एरोप्लेनमा चढेको हो, एरोप्लेनमा त फेरि पुरा डराउँछौ। आपा ठिकै छ, चिसो
ठिकै छ, एकदम दामी दामी।
दामी। लो बल्ल जङ्गल हेरेँ है आपा।
पर पनि नदी रहेछ नि, पर
पर हेर्नु तल
त्यही त अघि हामी आएको त्यही हो आपा।
नदी होइन, परको नदी हो।
कहाँ पर
तल सिटी पत्नु हेर्नु नि, खिच न तल।
ल
पर पल्लोपट्टिको त
मेरो त स्पेस फुल भयो।
ए ल हो यसरी आउँदैछ है।
उनीहरू कति बेला घुमेर पुग्छ कि फर्केको हो।
बेसी हात बाहिर निकाल्नु हुँदैन, यतातिर टालिन्छु।
हेलो बाई,
कसलाई भाइ, कसलाई? बाँदरलाई?
रोडमा बस्ने हो।
हो रोडमा बस्नेलाई। बाजेहरू बिडी तान्दै आमामा जाडोमा सबै हिँड्नु हिँड्नु मजा आउँथ्यो है रोडमा, तर आमामा खुट्टा दुख्छ नि ओह्रालो झर्दा पुरा।
हिँडेर पनि कति किलोमिटर छ होला।
कति किलोमिटर हेर, यसमा त 5-10 मिनट लाग्छ।
ऊ त्यो रोड ऊ पारी घुम्दैछ अनि त्यो
5-10 मिनट होइन, कति मिनटको उयो हो सुप यो लाग्दैछ तिमीलाई?
10-15 मिनट हो।
होइन होइन त्यत्रो होइन, 7-8 मिनट होला हौ सायद।
पुग्नु पो आँटेको, अझ ढिलो
होइन छ पुग्नु आँट्यो। आमा बाँदर, ल है ल है ल है ल है, बाँदरको भिड हेर यहाँ, बाँदरको भिड।
राति पनि चल्दो राति पनि चल्दो रहेछ पुरा लाइटहरू।
आम्बो बाटो बाटो बाँदर हिँड्दो रहेछ। अझै अब एउटा दुइटा स्टेसन छ,
भरे कति बेलासम्म यहाँ बस्नेहरू होला नि, होटलमा बस्ने।
5-6 मिनट रहेछ हौ।
उयसको
बैठो बैठो म्याडम भन्दैछ।
मनोकामना पो छ त, कसले सेक्युरिटी हो।
मनोकामना है, सेक्युरिटी भेटके जाऊ म्याडम भन्दैछ मलाई।
उठेर खिचिहाल न एकछिन।
खिचिदिएको नि मलाई। यी वर्षा पनि रहेछ यहाँ। अब घुटुक गर्दा उनीहरूलाई त्यो उयो फोन झर्छ भनेर होला नि त बिचरा है। सेक्युरिटी होला पनि पुरा टाइट छ नि यहाँनिर रुल। यी पुगेँ। अब चाहिँ हामी स्टेसन 6-7 मिनटमा पुग्दो रहेछ।
यो चाहिँ उडन खटोलाको स्टेसन पुग्यो। अब हामी यहाँबाट निस्केर कहाँ जानु भने महाचण्डी देवी माता जाने होला। हेरौँ अब त्यहाँ टिकट कहाँ पाउँछ। लो जी, ये उतर गई हम, स्टेशन पहुंच गए। हमारा उड़न खटोला ल्यान्ड हो चुकी है।
भएर आएको यो ठुलो त ऊबाट छ।
अहिले यहाँनिर कस्तो मजाले आरती गर्छ सबै, एक एकवटा मन्दिर यो बुढीहरू यहाँ बस्छ हो, परदेखि डल्लै यो आरती गर्छ। नहीं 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 नहीं, वो ले लिया ले लिया ले लिया। नहीं नहीं, आरती आगे देखना चाहिए, आगे आरती नहीं देखता है अपना क्या है। आरती नहीं।
देखनी हो तो नीचे बैठ जाना, नहीं देखनी हो तो कोई बात नहीं, आपका।
नाम बताउन आँटेको नाम बताएर है आपा, नाम नाम परेर भन्छ कस्तो छैन।
यहाँ
आयो के गरेको तिमीहरूले? माथि अब आरती गर्छ बाजेहरूले, ड्याम्मै यो घाटतिर आउँछ हो। यहाँबाट सब मान्छेहरूले यो गर्छ, फोटो चाहिँ माथिबाट यता खिच्छ, यहाँबाट पनि उता खिच्छ। 5, 5:30, 6 बज्छ, यताउता 6 बज्छ, उता हेर्नु यहाँ यताउता 6 बज्छ क्या हौ। यो हेर्दै बस्नु हेपेर होइन, पैसाको नाम त ठ्याक्कै नबताउनु है। उयो अब यहाँ हेर, बस्नुको लागि मान्छे बस्नुको लागि हेर्नु नि यहाँ। ए अब खाली खुट्टा जुत्ता खोलेर यहाँ बस्नु भन्छ सबैलाई।
हामीलाई
हामी किन बस्नु अब यहाँ? बस्नु त भन्नु भ्याउनु त भन्छ 5-6 बजी। यिनीहरू यहाँ फेरिमा बसिहाल्यो हो, के छ यार, म यता जान्छु।
पर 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 चलाउँछ।
होइन अब त एकदम थाहा छ, अब त एकदम चिन्छु। यहाँ त पुरा तार में नाच रही है बहन, एक छोटी लड़की तो तार में चल रहा है आगे पीछे। ओए ओ वो ये मजबूर है बंदे से, तो ये मासूम बच्चा मजबूर है, बाबा वही वाला, उनके बाबा शायद ये होगा, यहाँ खड़े हैं, उनके बाबा होगा। बच्चे को वहाँ पर मजबूर खिलाया। अभी पैसे दे दो, हाँ ऐसे मत देखना सुभाष, पैसे दे दो जी, पैसे दे दो, मजबुर है बंदे से। हाँ
पैसा
ओ वही तो, पैसा दिनु पर्यो नि बिचरा, बिचरा दिनभरिमा है, उहाँ दिनभरिमा हेरिहाल्यो। अब दिनु पऱ्यो खासमा चाहिँ, अब काम गरेर खानु सक्छ उनीहरूले हो।
यो चाहिँ के गरेको अन्त? ट्यालेन्ट त हो अन्त।
अब ट्यालेन्ट देखायो, सही हो सही।
त्यो हिरो हिरोइनहरूले के गर्छ?
पापा मम्मी के लिए बेस्ट गिफ्ट सारेगामा कारवां।
2-3 प्लेट। मेन मंदिर है ये, मंदिर का फोटो खिंचवा।